यदि तपाईहरुलाई पिरो मसालेदार र अथेन्टिक नेपाली स्वादको चिकनको डिस मनपर्छ भने आजको भिडियोमा हामी बनाउँदैछौँ जुसी, स्मोकी र स्पाइसी स्वाद भएको चिकेन छोइला। चिकनलाई पर्फेक्ट तरिकाले पकाउने, त्यसमा मसाला मिसाउने र अथेन्टिक फ्लेभरको लागि नेपाली स्वाद कसरी ल्याउने स्टेप बाई स्टेप देखाउनेछौँ। कृपया भिडियोको अन्त्यसम्म रहिरहनु होला है त। स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को एक नयाँ एपिसोडमा। छोइला बनाउनको लागि हामीले यहाँ प्यारेन्ट कुखुराको बोनलेस ब्रेस्ट तथा हाड छाला भएको मासुलाई लिएका छौँ। त्यसपछि चिकनलाई सानो सानो पिसमा काटेर नुन, बेसार र तेल राखी म्यारिनेट गरेका छौँ अनि केही समयको लागि रेस्टिङमा राखेका छौँ। चिकनलाई म्यारिनेट गरेर रेस्टिङमा राख्दा मसलाहरू राम्रोसँग लाग्ने तथा पाकिसकेपछि नरम हुने गर्दछ। त्यसपछि चिकेन छोइलामा मिक्स गर्नको लागि अनियन, जिन्जर गार्लिकलाई पनि पिल गरी रफली जुलियन सेपमा काटेका छौँ। त्यसै गरी हरियो प्याज यानि कि स्प्रिङ अनियनलाई पनि हल्का चङ्की पिसमा काटेका छौँ। हल्का क्रन्ची र फ्रेस फिल होस् भन्नको लागि हामीले यहाँ रफली जुलियन सेपमा काटेका छौँ। त्यसपछि सुकेको रातो पिरो खुर्सानीलाई पनि पिस्न सजिलोको लागि हामीले पानीमा भिजाएर राखेका छौँ। अघि म्यारिनेसन गरेर राखेको चिकनलाई ग्रिल प्यानमा हल्का ओइल ग्रिज गरी चिकनको सबै भाग ग्रिल नभइन्जेल पकाएका छौँ। चिकन ब्रेस्ट मात्र यसरी ग्रिल गर्दा पाकिसकेपछि सुक्खा तथा साह्रो हुने हुँदा स्किन, फ्याट तथा हड्डी भएको मासु पाकिसकेपछि सफ्ट तथा जुसी बन्ने गर्दछ। नेपाली स्टाइलमा बनाएको अचारको धेरै रेसिपीहरूमध्ये यहाँले धेरै मन पराउनु भएको चिकन अचारको रेसिपी कसरी बनाउने विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी हेर्नु होला है त। साधारणतया रेस्टुरेन्टमा छोइला स्न्याक्सको रूपमा चिउरा तथा खाजा सेटको रूपमा खान सजिलोको लागि बोनलेस प्रयोग गर्ने गरिन्छ। ल हेर्नुहोस् त, मध्यम आँचमा चिकनलाई पकाउनको लागि लगभग 15 मिनट लागेको छ र यतिको कलर आएको छ। यदि तपाईँहरूले रेड मिटको छोइला बनाउँदै हुनुहुन्छ भने साह्रो तथा कडा हुने हुनाले यसलाई बोइल गरेर ग्रिल गर्न पनि सक्नुहुनेछ। छोइलाको मुख्य मसलाहरूमध्ये आवश्यक जिरा धनियाँको होल सिडको काँचोपना हटाउन हामीले यहाँ हल्का रोस्ट गरेर खस्रो हुने गरी पिसेका छौँ। यसै गरी रेड टोमेटोलाई पनि झिरमा राखी बाहिरको बोक्रा कालो नभइन्जेल पोलेका छौँ। यसरी पोल्दा टोमेटोमा भएको पानी कम हुने तथा नेचुरल स्विटनेस र ट्याङ्गी फ्लेभर कम हुने गर्दछ। रेड टोमेटोको स्किनलाई यसरी डाइरेक्ट आगोमा पोल्दा स्मोकी फ्लेभर दिने गर्दछ। त्यसपछि अघि भिजाएर राखेको पिरो रातो खुर्सानी, अदुवा, लसुन तथा टोमेटोलाई सिलौटोमा राखी लस्स लस्स हल्का खस्रो नभइन्जेल हामीले पिसेका छौँ। थकाली स्टाइलमा बनाएका गोलभेडाको अचार, गुन्द्रुकको अचार, कालो मासको दाल कसरी पकाइन्छ यहाँहरू विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी हेर्नुहोला है त। छोइला सुक्खा मासुबाट बनाइने हुनाले ड्राई हुन नदिन टोमेटोमा भएको अमिलोपनाले स्ट्रङ फ्लेभरलाई ब्यालेन्स गर्दछ अनि फ्रेसनेस फिल पनि हुने गर्दछ। त्यसपछि अघि प्यानमा ग्रिल गरेर राखेको चिकनलाई पुनः सानो सानो टुक्रा गरी हामीले यहाँ स्क्वेयरमा राखेर स्मोकी फ्लेभरको लागि पुनः आगोमा पोलेका छौँ। ओपन वुड फायरमा पोलेको मासु स्वाद अझ बढी आउने भए तापनि ग्यास चुल्होमा पोल्दा अलिअलि भए पनि हामीले यहाँ स्मोकी फ्लेभर ल्याउनको लागि यसरी डाइरेक्ट पोलेका छौँ। त्यसपछि एउटा मिक्सिङ बाउलमा चिकन, पिरो अमिलो टोमेटो चटनी, जुलियन गरेर राखेको onion, ginger garlic, spring onion तथा खस्रो गरी पिसेको रोस्टेड क्युमिन कोरिएन्डर पाउडरलाई राखी मिक्स गरेका छौँ। त्यसपछि अर्को प्यानमा तोरीको तेल राखी तातिसकेपछि मेथी कालो भइन्जेल फुटाउने र बेसारलाई राखी चलाई चिकनमा राखी झानेका छौँ। नेपाली स्टाइलमा बनाएको मुलाको अचार कसरी बनाउने यहाँहरू विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नुहोला है त। र अन्त्यमा आवश्यकता अनुसार नुन, खुर्सानीको धुलो, टिमुरको पाउडर र कागतीको रस राखी मिक्स गरेका छौँ। यहाँहरूलाई आजको चिकेन छोइलाको रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै च्यानललाई मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मलाई keep watching Culinary Artist Cooking channel. Bye bye and see you.